नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको जुन आइपिओ आउँदैछ नि है, यो आइपिओ रिलेटेड केही इन्फर्मेसनहरू दिन गइरहेको छु है। जस्तै यो कम्पनी कस्तो छ हैन, कसको लगानी छ अनि यसमा लगानी गर्दा प्रफिट होला कि नहोला हैन, एज अ ट्रेडर अनि एज अ इन्भेस्टर हैन। अनि त्यसै गरी अर्को चाहिँ अब यहाँ अहिले चाहिँ नर्मली क्यालकुलेसन के चलिरहेको छ भने अब यति एप्लिकेन्ट्सको चाहिँ तपाईँको आवेदन आउन सक्छ, त्यही अनुसार चाहिँ हामीले यति किता एप्लाई गर्यो भने चाहिँ प्राप्त हुन सक्छ है भन्नु। धेरै भिडियोहरू त्यस रिलेटेड आइरहेछ, धेरै भिडियोहरू त्यही रिलेटेड पोस्टहरू आइरहेछ हैन। तर इन रियालिटी त्यस्तो हुन्छ कि अलिकति फरक हुन्छ है, अभियसली फरक हुन्छ। त्यो अभियसली फरक कस्तो फरक हुन्छ त्यो बारे जानकारी लिन चाहिँ भिडियो हेर्नु होला है त। अब सुरु गरौँ है। अब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले तपाईँको लगानी गर्ने चाहिँ के हो भने नर्मल्ली हाम्रो ब्याङ्कहरू जुन छ नि त्यसले चाहिँ कस्तोमा लगानी गर्छ भने सर्टेन इन्डस्ट्रीहरू भयो, अब हामी जेनरल पब्लिकलाई दिनेहरू रिटेल लोन भयो होइन, सानसानो इन्डस्ट्रीहरूलाई भयो। तर यो हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले चाहिँ के गर्छ भने जुन अब मेन मेन तपाईँको इन्फ्रास्ट्रक्चर रिलेटेड कामहरू हुन्छ नि, रोड कन्स्ट्रक्सन भयो, ब्रिज कन्स्ट्रक्सन भयो, अब रेलवे भयो होइन, त्यसै गरी अहिले सुरुङ मार्गहरूको कन्सेप्ट आइरहेछ, फास्ट ट्र्याक रोडहरू आउन सक्छ यिनी अभियसली। किनभने नेपालको तपाईँको बाहिरको हेरी नेपालको तपाईँको अहिलेको इन्फ्रास्ट्रक्चर हेर्ने हो भने लास्टै लो लेभलमा छ भनौँ न। अब मैले जुन अस्ट्रेलियामा देखेँ, हङकङ, थाइल्यान्डहरूमा देखेको थिएँ, त्यो हेरी त नेपालमा त तपाईँको लास्टै इन्फ्रास्ट्रक्चर एकदम लो लेभलमा छ होइन। अब लो लेभलबाट अलिअलि अलिअलि ग्रो हुँदैछ। अब त्यस्तोमा चाहिँ लगानी गर्नलाई कसले लगानी गर्ने भने यस्तो टाइपको ब्याङ्कले चाहिँ तपाईँको त्यसमा लगानी गर्छ होइन। लोन एज अ लोन पनि लगानी गर्न सक्छ, एज अ इन्भेस्टमेन्ट पनि लगानी गर्न सक्छ होइन। त्यही अनुसारले चाहिँ यस्तो ब्याङ्कले चाहिँ त्यसमा लगानी गर्छ। यस्तै खाले चाहिँ हाम्रो नेपाली स्टक मार्केटमा अरू कुन कम्पनी छ भन्नलाई एचआइडिसिएल छ होइन। एचआइडिसिएलले चाहिँ मेनली तपाईँको हाइड्रो पावरमा फोकस गरेको छ। त्यसै गरी अस्ति एनआरएनको जुन एनआरएन इन्फ्रास्ट्रक्चर ऊ आयो होइन, डेभलपमेन्ट कम्पनी आयो, त्यसमा पनि त्यसले पनि मोटिभ सेम हो। त्यसले चाहिँ एज अ इन्भेस्टमेन्ट गर्छ भने यसले चाहिँ यो ब्याङ्कले चाहिँ mainly focus as a loan गर्छ होइन। यसरी चाहिँ यही नै हो तपाईँको इन्फ्रास्ट्रक्चर रिलेटेड कम्पनी हाम्रो नेपाली स्टक एक्सचेन्जमा लिस्टेड होइन। आगामी दिनमा अरू आउन सक्छ। अनि अब यो कम्पनीमा चाहिँ मेन सेयर होल्डर को हो त? मेन सेयर होल्डर चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयबाट 2 करोड किता चाहिँ तपाईँको लगानी भएको छ होइन। अनि त्यसै गरी अरू बिग इन्भेस्टरहरू चाहिँ एनआइसी एसिया छ, एसियन लाइफ छ, लाइफ इन्सुरेन्स छ होइन। अनि तपाईँको अरू डिफ्रेन्ट ब्याङ्कहरू छ, ग्लोबल आइएमई छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ। त्यसै गरी अब पर्सनल लेभलमा चन्द्र ढकालजी हुनुहुन्छ होइन। लुक लाइक चन्द्र ढकालजी चाहिँ अब इन अपकमिङ डेज चाहिँ सबै कम्पनीको सेयर्स चाहिँ उहाँसँग हुन्छ होइन। आजकल जुन जुन आइपिओहरू आइरहेछ उहाँको मेजर स्टेकहरू त्यहाँ भइरहेको देखिरहेको छ होइन। त्यसै गरी जीवाला मिसाने सरको पनि छ होइन। यस्तो चाहिँ उहाँहरू चाहिँ मेजर स्टेक हुनुभयो, स्टेक होल्डर हुनुभयो। यही मेजर स्टेक होल्डरबाट चाहिँ अब प्रमोटरहरू उहाँ हुनुभयो। यही प्रमोटरबाट चाहिँ तपाईँको सञ्चालक समिति अब चयन भएको छ होइन। सञ्चालक समितिमा चाहिँ यहीँबाट तपाईँको बोर्ड अफ डिरेक्टरहरू यहीँ यी मध्ये नै हुनुहुन्छ होइन। अनि अब नेपाल सरकारबाट प्रतिनिधि, इमर्जिङ नेपाल कम्पनीबाट पनि प्रतिनिधि होइन, त्यसै गरी विशाल ग्रुपबाट, त्यसरी चाहिँ उहाँहरू प्रमोटरहरू हुनुहुन्छ। अनि यसले चाहिँ अहिलेसम्मको कमाइ हेर्दाखेरि चाहिँ इपिएस एकदम लो छ होइन। तपाईँको कति छ भने अब 74-75मा जम्मा 2 रुपियाँ रहेछ इपिएस होइन। 75-76मा 6 रुपियाँ, 76-70मा 7 रुपियाँ, 70-78मा 5 रुपियाँ, त्यसै गरी 78-79मा पनि 7 रुपियाँ र 79-80मा पनि 8 रुपियाँ मात्र हुने देखिन्छ होइन। इपिएस चाहिँ स्लोली ग्रो भइरहेछ होइन। स्लोली ग्रो हुनुको रिजन चाहिँ के हो भने बल्ल स्टार्टिङ फेजमा छ क्या, यसले लगानी गर्ने अपकमिङ डेज बढ्दै जान्छ होइन। त्यसै गरी इपिएस चाहिँ ग्रो हुन्छ होइन। तर इपिएस लो भयो भने यहाँ इपिएस के देखाएको छ भने 70-78मा चाहिँ जम्मा इपिएस 5 देखाएको छ होइन। तर कम्पनीले टार्गेट के राखेको छ भने 5 रुपियाँ इपिएस भए पनि 8% बोनस चाहिँ हामी 70-78मा दिन सक्छौँ है भनेर उनीहरूले क्यालकुलेसन देखाएको छ। जस्ट यो चाहिँ एक्सपेक्टेसन हो, इन रियालिटी हुन्छ कि हुँदैन त्यो हेर्नुपर्ने छ होइन। त्यो चाहिँ बोनस सेयर दिन्छु भनेको छ है, क्यास डिभिडेन्ड दिन्छु भनेको छैन। त्यसपछि अर्को नेक्स्ट इयरमा चाहिँ त्यसै गरी बोनस सेयर पनि 6.5% दिने भनेको छ। अनि अर्को त्यसपछिको अर्को फिसियल इयरमा चाहिँ 6%, 6.10 होइन पर्सेन्ट चाहिँ तपाईँको चाहिँ 6.10% चाहिँ बोनस सेयर दिने भनेको छ। त्यसरी इयरली इयरली बोनस दिने भनेर भनेको छ होइन। अब यस्तो केसमा चाहिँ के छ भने हामीले स्टार्टिङमा अब आइपिओ तपाईँको 100 रुपियाँमा एप्लाई गर्छौँ। अभियसली अहिलेको इन्ट्रेस्ट रेट हेर्ने हो भने अब सेभिङ एकाउन्टमा 4, 5 होइन, म्याक्सिमम् 5 छ होइन। त्यो हेरी हामीलाई अब सेयरबाट इयरली 8% तपाईँको डिभिडेन्ड दिन्छु भन्यो भने इट्स अभियसली राम्रो होइन। त्यसरी इन्ट्रेस्ट रेटको हिसाबले राम्रै भयो। इन अपकमिङ डेज पनि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट राम्रै भयो भने यो ब्याङ्कले पनि राम्रै कमाउनु सक्छ होइन। त्यही भएर लुक लाइक्स अब।
इन्भेस्टमेन्ट गर्दा राम्रै छ। एज अ अब मार्केट पनि बुलिस ट्रेन्डमा छ। त्यो अगाडिको चाहिँ मैले के भने एज अ इन्भेस्टर लगानी गर्दा पनि राम्रै छ, किन अपकमिङ डेज तपाईँको अर्निङ हुनसक्छ। अब एज अ ट्रेडर पनि अभियसली राम्रो हुनसक्छ, किनभने मार्केट अहिले नेपालको मार्केट जुन बेला यो आइरहेछ आइपिओ, यो बेलामा बुलिस ट्रेन्डमा छ होइन। यो बुलिस ट्रेन्डमा भएको कारण अभियसली प्राइस पनि अलिकति आउला कि भन्ने अब एक्सपेक्टेसन छ। Let's see त्यो त के हुन्छ होइन, त्यो बजारले निर्धारण गर्छ। तर एज अ ट्रेडर अनि एज अ इन्भेस्टर बोथ फाइदा हुने देखिन्छ है। अब अर्को मोस्टली एकदम चर्चा हुने विषय चाहिँ के हो भने कति किता एप्लाई गर्दा कति किता प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ होइन। अभियसली यसमा तपाईँले जति किता एप्लाई गरे पनि अब पाउन चाहिँ पाउनुहुन्छ होइन, सर्टेन किता पाउनुहुन्छ। अब म्याक्सिमम् हाम्रो अब यसमा अहिले कति तपाईँको खुलाएको हो, टोटल तपाईँको 8 करोड कितालाई खुलाएको छ होइन। 8 करोड कितामा चाहिँ के छ भने 5% म्युचुअल फन्डले अब मुज गर्छ भनेको छ होइन। अनि यसमा अब 40 लाख किता अब म्युचुअल फन्डले लिएर गयो। त्यसै गरी कर्मचारीको लागि चाहिँ अरूले नर्मली 4%, 5%, सरी 4%, कसैले 2% सम्म दिइरहन्थ्यो भने अब यसमा चाहिँ तपाईँको जुन इम्प्लोइहरू छ, इम्प्लोइ नै कम भएको कारण चाहिँ के भयो भने इम्प्लोइले चाहिँ तपाईँको आवेदन दिन सक्दैन भनेर किता चाहिँ थोरै एलोकेट गरेको छ, 0.2% मात्र होइन। त्यो चाहिँ 1,60,000 किता छ होइन। त्यो चाहिँ इम्प्लोइको लागि छुट्यायो। अब यता इम्प्लोइलाई पनि छुट्यायो, यता म्युचुअल फन्डलाई पनि छुट्यायो। बाँकी कसलाई रह्यो भने हामी सर्वसाधारणलाई रह्यो होइन। अब हामी सर्वसाधारणले चाहिँ कति भने 7 करोड 58 लाख किता होइन, 58,40,000 किता चाहिँ हामी एप्लाई गर्न मिल्छ होइन। यसरी अहिले ट्रेन्ड हेर्ने हो भने अब चन्द्रगिरी हिल्स पनि 10 लाख क्रस भइहाल्यो, लुक लाइक अब 12 लाख किता, 12 लाख एप्लिकेन्ट्सले चाहिँ तपाईँको चन्द्रगिरी हिल्समा एप्लाई गर्नुहुन्छ होइन। त्यो हेर्दा के भयो भने म्याक्सिमम् पुग्यो 15 लाख किता, 15 लाखजना एप्लिकेन्ट्स चाहिँ यसकोमा पुग्छ होइन। त्यसरी हेर्दा के भयो भने 15 लाख होइन, तपाईँको 7 करोड किता छ, 7 करोड 50 लाख, 50 लाख नर्मली हेरौँ होइन। त्यो हेर्दाखेरि कति भयो भने पर पर्सन चाहिँ तपाईँको 50 देखि 60 किता चाहिँ पाउने देखिन्छ होइन। अब क्यालकुलेसन, सिम्पल क्यालकुलेसन हेर्दाखेरि, किनभने नर्मली आजकल भिडियोहरू त्यही अनुसार आइरहेछ होइन, 50 देखि 60 किता पर्छ भने त्योभन्दा धेरै किन एप्लाई गर्ने भन्ने क्वेसन एराइज हुन्छ होइन। तर हामीले त्यो बुझ्नुभन्दा त्यसरी तपाईँको 60 किता एप्लाई देख्दाखेरि त के भयो, क्यालकुलेसनले त म्याक्सिमम् पाए 60 किता देखाइन्छ नि त होइन, नर्मली क्यालकुलेसन हुँदैन। किनभने नम्बर अफ एप्लिकेन्ट्स इन्टु कति किता पाउने हो त्यतिले नै तपाईँको टोटल किता आइहाल्छ होइन। तर त्यसरी हामीले हिसाब गर्ने होइन कि, त्यसरी हामीले हिसाब गर्ने होइन। यसमा चाहिँ के गर्नु पर्यो भने नर्मली अहिले के छ, एप्लिकेन्ट्सको नम्बर 15 लाखजना छ, पुग्यो अरे सपोज होइन, 15 लाख नपुग्न सक्छ, ल पुग्यो, हामीले हायर भ्यालुमा राखौँ होइन। त्यस्तो केसमा के भयो भने 15 लाखजनाले एप्लाई गर्दाखेरि यहाँ चाहिँ ट्रेन्ड के छ भने आइपिओ भन्ने बित्तिकै 10 किता भन्ने ट्रेन्ड छ है। धेरै मान्छेको कन्सेप्ट छ जसले चाहिँ बुझ्नु भएको छैन नम्बरको अनुसार चाहिँ हामीले आइपिओ हाल्न मिल्छ भनेर। अनि अर्को कुरा चाहिँ यहाँ केही मान्छेहरू हुनुहुन्छ जसले चाहिँ 10 किताभन्दा धेरै अथवा 50 किताभन्दा धेरै एप्लाई गर्ने क्यापेसिटी आफूमा राख्नुहुन्न होइन। त्यस्तो मान्छेको कारण के भयो भने हामीले 60 किता एप्लाई गर्दाखेरि के हुन्छ, हामीले 60 किता त पाउँछौँ नै होइन, तर त्योभन्दा माथि पाउने चान्सेस चाहिँ हामीले गुमाउँछौँ होइन। त्यही भएर अब अहिले नै हामीले यति किता एप्लाई गरौँ भन्दा पनि लगभग तपाईँको सेकेन्ड लास्ट डेसम्म चाहिँ हामीले अलिकति यति किता एप्लाई गर्दा यति किता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले अब थाहा पाउन सकिन्छ होइन। अब अहिलेको ट्रेन्ड के छ भने म्याक्सिमम् नम्बरले चाहिँ के भन्नुहुन्छ, आइपिओ भन्ने बित्तिकै 10 किता, 10 किता पर्छ, त्यो पनि लकी ड्र होइन। अब लकी ड्र त यसमा हुँदैन भनेर त मोस्ट अफले थाहा पाउनु भयो, तर केही मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ स्टिल थाहा छैन कि अब यो 10 किता होइन, 10 किताभन्दा धेरै एप्लाई गर्न मिल्छ भनेर एउटा है। अर्को दोस्रो चाहिँ के छ भने यहाँ केही मान्छेहरू हुनुहुन्छ होइन, जसले चाहिँ तपाईँको लगानी गर्ने क्यापेसिटी नै राख्नुहुन्न कि 10 कितादेखि 20 किता एप्लाई गर्न सक्नुहुन्न, कोही कोहीले 50 किताभन्दा धेरै एप्लाई गर्न नसक्ने मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूले एप्लाई गर्दा के भयो भने अब पाउनुपर्ने 60 किता एप्लिकेसन आएको छ, 10 किता, 20 किता, 30 किता, 40 किता, 50 कितासम्मको एप्लिकेसन आयो भने रिमेनिङ सेयर्स कसले पाउने त भने जसले चाहिँ धेरै एप्लिकेसन दियो त्यसले पाउने। त्यही भएर अहिलेको केसमा चाहिँ तपाईँले 110 कितादेखि 120 किता एप्लाई गर्नुभयो भने look like it will be okay होइन। त्यसको लागि तपाईँले के गर्नु पऱ्यो, 11,000देखि 12,000 चाहिँ यो आइपिओमा लगानी गर्नुभयो भने उपयुक्त होला। किनभने पऱ्यो भने पऱ्यो, परेन भने त अभियसली हाम्रो म्याक्सिमम् 1 विकमा त पैसा रिटर्न आइहाल्छ नि होइन। त्यही अनुसार एप्लिकेसन दिनु होला होइन। That was all about Nepal Infrastructure Development Company Limited IPO होइन। Stay tuned for next video, I'll be uploading that soon है। Till then happy investing, बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।